नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज म हजुरहरूको लागि एउटा विषयवस्तु लिएर आएको छु। के त भन्दाखेरि धन प्राप्ति गर्दै हुनुहुन्छ अथवा अचानक कतैबाट धन प्राप्ति हुँदैछ अथवा शुभ के हजुरको घरमा हजुरको जीवनमा केही हुँदैछ भने यस्तो सङ्केत हजुरले पाउनुहुनेछ। के त भन्दाखेरि म त्यो विषयमा हजुरहरूलाई जानकारी दिने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। सम्पूर्णमा हृदयदेखि नै साधुवाद अर्पण। म प्रस्तोता दीप ढुङ्गाना हजुरहरूलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरै धेरै स्वागत छ। साथीहरू, आज म हजुरहरूको लागि यो नयाँ विषयवस्तुलाई लिएर उपस्थित भएको छु। यी विषयवस्तुहरू हजुरले अथवा सपनामा देख्नुहुन्छ अथवा केही सुन्नुहुन्छ भने पनि यस्तो धन प्राप्ति हुने अथवा हजुरको जीवन केही परिवर्तन हुने त्यस्ता संयोगहरू हजुरले प्राप्त गर्नुहुनेछ। के के हुन् ती विषयमा म हजुरहरूलाई जानकारी दिने नै छु। त्योभन्दा पहिला हजुरहरूले हाम्रो जीवन सन्देश च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नलाई यो बेल आइकनलाई सब्सक्राइब गरेर बेल आइकन दबाउन नभुल्नुहोला भन्दै म यो आजको विषयवस्तुतिर प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम हजुरले बिहान उठ्ने बेलामा ब्रह्म मुहुर्तको बेलामा कतै सपनामा होस् अथवा विपनामा शङ्ख बजेको आवाज आयो भने हजुरको कानमा अथवा घन्टी बजेको आवाज हजुरको कानमा आउँछ भने सम्झनुहोस् हजुरको लागि अत्यन्तै शुभ समय हो। त्यो दिन हजुरको लागि एकदमै राम्रो दिन हो र शुभ दिन मानिन्छ। यस्तो यो ब्रह्म मुहुर्तको बेलामा सुन्नुभयो भने हजुर तत्कालै उठेर स्नान गरेर अथवा नुहाइधुवाइ गरेर शुद्ध भएर बसेर भगवानको चिन्तन गर्नुहोला। त्यो दिनबाट हजुरको लागि अत्यन्तै राम्रो हुनेछ। त्यसै गरी अर्को छ, हजुरले कुनै सपनामा होस् अथवा भगवानको दर्शन गर्नुभयो सपनामा अनि मन्दिर देख्नुभयो सपनामा भने हजुरको लागि अत्यन्तै राम्रो हो। यो पनि यो ब्रह्म मुहुर्तको बेलामा हुनुपर्छ। यो मन्दिर देख्नु अनि त्यस पछाडि भगवानको दर्शन गर्नु कुनै पनि बेलामा यदि देख्नुभयो भने हजुर तत्कालै उठेर ध्यानमा बस्नुभयो भने हजुरको लागि एकदमै राम्रो हुनेछ। र पनि ब्रह्म मुहुर्तमा देखियो भने त्यसले पनि अत्यन्तै राम्रो हुन्छ। भगवानको दर्शन गरियो भने कसैलाई पनि यो खबर नभन्नुहोला, आफ्नै मनमा राख्नुहोला। दर्शन गरिसके पछाडि हजुरले भगवानको स्मरण गर्न प्रत्येक दिन जुन भगवानलाई देख्नुहुन्छ त्यही भगवानलाई हजुरले प्रत्येक दिन एक एक माला त्यो भगवानको जप गर्नुहोला र त्यसको एक हप्ताभित्रमा हजुरले पोजिटिभ रिजल्ट अवश्य पनि पाउनुहुनेछ। यो शास्त्र सम्मत पनि रहेको छ। त्यसै गरी अर्को छ, हजुरले सपनामा कुचो लगाइरहनु भएको अथवा झाडु लगाइरहनु भएको देख्नुभयो भने पनि हजुरको लागि अत्यन्तै राम्रो हुनेछ। कतै यात्रामा जानुभएको छ, यात्रामा जाँदै गर्दाखेरि पनि हजुरले कसैको घरमा बिहानै झाडु लगाइरहेको देख्नुभयो भने त्यो पनि राम्रो मानिन्छ। र सपनामा, विशेष सपनामा देख्नुभयो भने अत्यन्तै राम्रो मानिन्छ, किनभने हजुरको घरमा लक्ष्मीको प्रवेश भइरहेको छ भन्ने सङ्केत जनाउँदछ। त्यसै गरी अर्कोमा हजुरले कुनै हरियो जङ्गल अथवा हरियाली वरिपरिका वातावरण हरियाली देख्नुभयो भने त्यसबाट पनि हजुरको लागि धेरै राम्रो सङ्केत हो। यसबाट पनि हजुरको जीवन केही परिवर्तन भइरहेको छ, जीवनमा नयाँ कुराहरू हजुरले पाउँदै हुनुहुन्छ भन्ने जानकारी गराउँदछ। त्यसै गरी अर्को छ, सपनामा तुलसीको बोट देख्नुभयो भने पनि हजुरको लागि अत्यन्तै राम्रो समय रहेको छ। तुलसीको बोटले पनि हजुरको जीवन धेरै परिवर्तन गर्ने एउटा सङ्केत हो, किनभने तुलसी भनेको भगवानको प्रिय हुन्, भगवान श्री कृष्णको, भगवान विष्णुको, भगवान नारायणको। त्यस कारणले यदि तुलसीको वृक्ष पनि देख्नुभयो भने बिहान उठेर भगवानको चिन्तन गर्नुहोला अनि तुलसीमा प्रत्येक दिन 7 दिनसम्म बिहान बिहान जल चढाउन नभुल्नुहोला। यसो गर्नुभयो भने हजुरको जीवन 7 दिनबाट परिवर्तन हुन्छ र पोजिटिभ हजुरले पाउनुहुनेछ। त्यसै गरी अनेक छन् यी कुराहरू, भगवानको दर्शन गर्नु, शालग्राम देख्नु अनि त्यसै गरी अनेक कुराहरू छन् र पनि विशेष यिनीहरू हुन्। यी सम्पूर्ण जानकारीहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरिसकेँ। भिडियोलाई हेरेर धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। यति बेलासम्म हेर्नुभएकोमा हजुरहरूलाई सबैलाई हृदयदेखि नै साधुवादको अर्पण। कमेन्ट बक्समा जय श्री कृष्ण लेख्न नभुल्नुहोला र राधे राधे लेख्न नभुल्नुहोला भन्दै म प्रस्तोता दीप ढुङ्गाना बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भु।